पृथ्वीको यस्तो ठाउँ हो जहाँ घडीको सुई अचानक घुम्न छाड्छ, कम्पासले दिशा देखाउन बन्द गर्छ, मोबाइल, टेलिफोन र कम्प्युटर जस्ता इलेक्ट्रोनिक सामानहरूले पुरै काम गर्न छाड्छन्, इन्टरनेट सेवा पुरै बन्द हुन्छ र यो ठाउँ एकदमै शान्त भएर बस्छ। अनि यो चाहिँ समुद्रको यस्तो ठाउँ हो जहाँ आउने हरेक वस्तुलाई यसले कुनै एउटा प्रमाण नै नभेटिने गरी सदाका लागि गायब पारिदिन्छ। चाहे आकाशमा उडिरहेको विमान होस् या पानीमा कुदिरहेको जहाज, यसले हरेक वस्तुलाई क्षणभरमै निलिदिन्छ। र यो चाहिँ पृथ्वीको सबैभन्दा बढी रहस्य लुकेको ठाउँ। यसको रहस्यको बारेमा चर्चा गर्न पुरा समय नै लाग्छ, जहाँ मिश्रको सभ्यतादेखि लिएर एलियन र युएफओ सम्मको रहस्य लुकेको छ। अझ सबैभन्दा अचम्मको कुरा त के भने यी धरतीका तीन रहस्यमय ठाउँहरू the Silent Zone, Bermuda Triangle र इजिप्टको पिरामिड पृथ्वीको एउटै लाइनमा पर्छन्। दर्शकहरू, आजको यस भिडियोमा हामी तपाईँलाई संसारका त्यस्ता 14 रहस्यमय ठाउँहरूको बारेमा चर्चा गर्नेछौँ जसको रहस्य पत्ता लगाउन आज पनि वैज्ञानिकहरू लागि परिरहेका छन्। यो भिडियो यस कारण पनि विशेष छ कि यसमा हामीले बर्मुडा ट्रायङ्गल, इजिप्टको पिरामिडदेखि लिएर स्टोनहेन्ज र एरिया 51 सम्मको चर्चा गरेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला।
Don't forget to click the subscribe button and turn on the notifications to join us on Research TV Nepal.
Number 14, Eternal Flame Falls, USA. दुनियाँको सत्य यो हो कि आगो र पानी कहिले सँगै रहन सक्दैनन्, कि पानी भएको ठाउँमा आगो हुँदैन त कि आगो भएको ठाउँमा पानी नै। तर यो दृश्य हेर्नुहोस् त, यसले त प्रकृतिलाई नै च्यालेन्ज गरिरहेको छ। न्युयोर्कमा रहेको यस इटर्नल फ्लेम फल्सलाई देखेर जो कोही पनि निकै नै अचम्भितमा पर्छन्। अत्याधिक रफ्तारमा निरन्तर बगिरहेको झरनाको पानीले समेत यसलाई निभाउन सकेको छैन। त्यति मात्र होइन, यस ठाउँमा हावा पनि बेसरी चल्छ, तर पनि यहाँको आगो सयौं वर्ष अघिदेखि निरन्तर बलिरहेको छ। चाहे आकाशबाट पानी दर्कियोस् या यहाँको पानी जमेर बरफ नै किन नबनोस्, यो आगो निरन्तर बलिरहन्छ। बरु उल्टै यहाँ त पानी पो आगोमा जलिरहे जस्तो देखिन्छ। आखिर यहाँको आगो किन कहिले निभ्दैन त? यसका पछाडि विभिन्न धार्मिक व्यक्तित्वहरूले आफ्नो धर्मसँग सम्बन्धित छुट्टै तर्क दिए तापनि यहाँ निकै नै प्रज्वलनशील ग्यास भएको वैज्ञानिकहरू दावी गर्छन्। Number 13, Overtoun Bridge, Scotland. यो यस्तो रहस्यमय पुल हो जसलाई the death bridge पनि भनिन्छ, किनकि यहाँ आउने हरेक कुकुरहरूले आत्महत्या गर्छन्। 50 फिट अग्लो यस पुलबाट हाम फालेर कुकुरहरूले आत्महत्या गर्छन्। यस पुलको प्रवेशद्वारमा पनि लेखिएको छ, "Dangerous bridge, please keep your dog on a lead." यो खतरनाक पुल हो, आफ्ना कुकुरहरूलाई यहाँबाट सम्हालेर लग्नुहोस्। सन् 1895 बनेको यस पुलको अर्को रहस्यमय कुरा त के भने यस पुलमा आउने प्राय सबै कुकुरहरूले रातको समयमा नभएर दिनको समयमा आत्महत्या गर्छन्, जुन पुल आज पनि एक हन्टेड पुल बनिरहेको छ। Number 12, Petrifying Well, England. यो इङ्ल्यान्डको यस्तो रहस्यमय ठाउँ हो जहाँ खस्ने हरेक वस्तुहरू केही दिनमै ढुङ्गामा परिणत हुन्छन्। बाह्रै महिना पानी झरिरहने यस ठाउँमा खस्ने हरेक वस्तुहरू जस्तै रुखको हाँगा, पात, बोतल लगायतका वस्तुहरू केही दिनमै ढुङ्गामा परिणत हुन्छन्। इङ्ल्यान्डको एक पर्यटकीय स्थलको रूपमा विकास भएको यस ठाउँमा कतिपय मानिसहरू जान समेत मान्दैनन्। यहाँ गए आफू पनि ढुङ्गा भइने उनीहरूको विश्वास रहेको छ। यहाँ भ्रमण गर्ने पर्यटकहरूले केही न केही वस्तुहरू छाडेर जान्छन् अनि केही दिनपछि फर्किँदा उनीहरू ढुङ्गा भएको पाउँछन्। यहाँ किन यस्तो भइरहेको छ भन्ने कुरामा वैज्ञानिकहरू यहाँ प्रशस्त मात्रामा मिनरल रहेको कुरा बताउँछन्। Number 11, Death Valley, California. यो अमेरिकाको क्यालिफोर्निया स्थित डेथ भ्याली। यहाँ 150 भन्दा बढी अनौठा ढुङ्गाहरू रहेका छन्। यहाँका ढुङ्गाहरू बिना कुनै बाहिरी अवरोध आफै चल्छन्। तर यो उपत्यका कुनै भेरालो जमिन भने होइन, यो त एकदम समथर मैदान हो। तर अचम्म के भने यी ढुङ्गाहरूलाई आजसम्म पनि कसैले पनि गुल्टिरहेको वा सरिरहेको देखेका छैनन्। यो त केवल यहाँ देखिने डोबबाट पत्ता लागेको तथ्य हो। झन् जाडो मौसममा त यी ढुङ्गाहरू 250 मिटरसम्म बग्छन्। तर किन यस ठाउँमा ढुङ्गाहरू बगिरहेका छन्, जुन कुराको खोजी आजसम्म पनि भइरहेको छ। सन् 1948मा एकपटक यसले अझ ठुलो रहस्य थपिदियो। तत्कालीन समयमा ढुङ्गाको रहस्य पत्ता लगाउन वैज्ञानिकहरूले एउटा जम्बो टोली नै खडा गरे र त्यहाँ उनीहरूले 7 वर्षसम्म अध्ययन गरे, जहाँ एउटा 317 किलोको ढुङ्गा पनि थियो। अध्ययन अवधिभर ती ढुङ्गाहरू एक छेउ पनि हल्लिएनन्। तर फेरि वैज्ञानिकहरू केही समयपछि फर्कँदा उनीहरूले त्यस 317 किलोको ढुङ्गा 1 किलोमिटर टाढा भएको पाए। यी ढुङ्गाहरू आफै चल्नुको पछाडि कुनै पनि प्रकारको ठोस प्रमाण फेला नपरे पनि कतिपय वैज्ञानिकहरू भन्छन् यहाँ चल्ने तीव्र वायु र यहाँ जम्ने बरफका कारण यसो भएको हो। नम्बर 10, स्टोनहेन्ज, बेलायत।
सामान्य रूपमा हेर्दा बडे मानका ढुङ्गाहरू ठिङ्ग उभिए जस्तो मात्र देखिने यो चक्राकार आकृतिभित्र मानव सभ्यताकै अनौठो रहस्य लुकेको छ। झट्ट हेर्दा न कुनै सुन्दरता न त कुनै प्राचीनता झल्किने यस सम्पदालाई अङ्ग्रेजहरू बेलायतकै गौरव मान्छन्, जसलाई युनेस्कोले पनि विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। आजभन्दा करिब 4500 वर्ष पहिले यसको निर्माण भएको हो भन्ने कार्बन डेटिङ मेथडबाट पत्ता लागेको छ। यहाँका पत्थर 13 फिट अग्ला र 7 फिटसम्म चौडा भएका छन्, जहाँ प्रत्येक पत्थरको तौल 25 टनभन्दा बढी रहेको छ। यी अजङ्गाका ढुङ्गाहरू 3200 किलोमिटर टाढाबाट ल्याएको हो भन्ने वैज्ञानिक मान्यता छ। तर आजभन्दा करिब 4500 वर्ष पहिले बिना कुनै आधुनिक उपकरण कसरी ल्याइयो त? त्यति मात्र होइन, यी ढुङ्गाहरूलाई 13 फिटको उचाइसम्म लगेर कसरी सुताउन सकियो होला? साँच्चीकै अचम्म छ यो रहस्य। धेरै जानकार बुद्धिजीवीहरूका अनुसार आधुनिक उपकरण बिना यस्तो संरचना बनाउनु पुरै असम्भव मानिन्छ। यसअघि यो संरचना त झन् गोलाकार आकृतिमा थियो। समय बित्दै गएपछि यसले आफ्नो आकारमा पनि फेरबदल गरेको हो। केही मानिसहरूको धारणा अनुसार दैत्यहरूले यसको निर्माण गरेका हुन्। त्यस्तै अरू मानिसहरूका अनुसार यसको निर्माण मर्लिन नामको जादुगरबाट भएको हो। तर दैत्य र जादुगरमाथि विश्वास नगर्ने आधुनिक विचारका धेरै अनुसन्धानकर्ता स्टोनहेन्जलाई अन्य ग्रहबाट आएको एलियनहरूले बनाएको हो भन्छन्। वरिपरि पहाड नदेखिने समथर भूमिलाई उति बेला एलियनले रनवेको रूपमा प्रयोग गरेको उनीहरूको दावी छ। स्टोनहेन्जका ढुङ्गाहरूलाई हिर्काउँदा एक विशेष प्रकारको ध्वनि निस्किन्छ, जहाँबाट हरेक ढुङ्गाको साउन्ड एकभन्दा अर्को फरक सुनिन्छ। यसलाई हिर्काउँदा धातुको घन्टी जस्तै आवाज निस्किन्छ। उति बेलाका शासकहरूले आफ्नो शक्ति देखाउन र आफ्नो सीमा रक्षाका लागि यसको निर्माण गरेका हुन् भन्ने अर्को तर्क रहेको छ। तर यस्तो असम्भव काम शक्ति देखाउनका लागि कसरी सम्भव भयो त, जसको रहस्यको खोजी आज पनि भइरहेको छ। Number 9, magnetic hill, India. यो एउटा भारतको रहस्यमय पहाड हो। यो पहाड यस कारण पनि रहस्यमय छ कि यहाँ न्युट्रलमा राखिएका गाडीहरू आफै गुड्न थाल्छन्।
Neutral, neutral, neutral.
बिना कुनै बाहिरी अवरोध वा गाडी बन्द गरिएको अवस्थामै यस पहाडमा गाडीहरू रहस्यमय ढङ्गबाट गुड्छन्। यहाँ कुद्ने गाडीहरूको गति प्रति घण्टा 20 देखि 25 किलोमिटरसम्म हुन्छ। वर्षेनी हजारौं पर्यटकहरूको भिड लाग्ने यस पहाडमा पर्यटकहरू आफ्नो अनुभव बटुल्न आउने गरेका छन्। यहाँको आकाशमा उड्ने हवाईजहाजहरू पनि सामान्य उचाइबाट उड्न सक्दैनन्, निकै नै अग्लो उचाइबाट उड्छन्। किनकि सामान्य उचाइबाट उड्दा हवाईजहाजलाई समेत चुम्बकीय झड्का महसुस हुन्छ, जसको परिणामस्वरूप विमान दुर्घटना पनि हुन सक्छ। यसको पछाडि धेरै वैज्ञानिकहरूको धारणा यो छ कि यस पहाड प्राकृतिक चुम्बकबाट बनेको छ, जसको परिणामस्वरूप यहाँका गाडीहरू आफै कुद्ने गर्छन्। यस्ता म्याग्नेटिक हिलहरू भारतसहित अन्य केही देशहरूमा समेत रहेका छन्। Number 8, Blood Falls, Antarctica. Antarctica महादेशमा पर्ने यस झरनामा 12 महिना रातो पानी बग्छ, जुन हाम्रो शरीरमा बग्ने रगतसँग मिल्दोजुल्दो छ। वैज्ञानिकहरूले यस झरनाको बारेमा खोज तथा अनुसन्धान गरे तापनि अहिलेसम्म यसको कुनै पनि ठोस प्रमाण फेला पर्न सकेको छैन। तर एक थरीका वैज्ञानिकहरू भन्छन् यस झरनाको मुहानमा अत्याधिक मात्रामा आइरन रहेको छ, जसको कारणले गर्दा यहाँ बग्ने पानीलाई यसले रातो बनाइरहेको छ। Number 7, Easter Island, Chile. यो मूर्ति नै मूर्ति भएको ठाउँ हो दक्षिण अमेरिकी देश चिलीमा अवस्थित इस्टर आइल्यान्ड। समुद्रको बीचमा रहेको यस टापु 164 वर्ग किलोमिटरको क्षेत्रमा फैलिएको छ। यो ठाउँ यस कारण पनि रहस्यमय छ कि यहाँ 887वटा बडे मानका मूर्तिहरू रहेका छन्, तर कसैलाई पनि थाहा छैन कि कसले बनाए यी मूर्तिहरू। 13 फिटदेखि 71 फिटसम्म अग्ला यी प्रत्येक मूर्तिहरूको तौल 100 टनभन्दा बढी रहेको छ। यस मूर्ति बनाउनका लागि ज्वालामुखीबाट निस्केका ठन्डा लाभाहरूको प्रयोग गरिएको छ। पछिल्लो समय यस मूर्तिको उत्खनन गर्दा जिउ पनि भेटिएको छ, तर यत्तिका भारी पत्थर सयौं किलोमिटर परसम्म कसरी लगियो त? अनि यति सुनसान ठाउँमा कसले बनाए यी मूर्तिहरू, जुन आजसम्म पनि रहस्यको विषय बनेको छ। र यस टापुलाई सन् 1995मा युनेस्कोले विश्व सम्पदा सूचीमा समेत समेटेको छ। Number 6, Pamukkale, Turkey. टर्कीको पमुकालेमा रहेको यस अद्भुत ठाउँ हिउँ जमे जस्तो देखिन्छ, तर झट्ट हेर्दा हिउँ जमे जस्तो देखिए तापनि यो त एउटा केवल तातो पानीको मुहान हो। यहाँ प्राकृतिक तातो पानीका झरनाहरू वर्षौं अघिदेखि रहिआएका छन्। यी झरनाको पानीमा रहेका खनिजहरू जब बाहिरी हावासँग प्रतिक्रिया गर्छन् तब यिनीहरूले क्याल्सियम कार्बोनेट बनाउँछन् र यी क्याल्सियम कार्बोनेटहरू बाहिरी किनारामा जमेर बस्छन्, जसले गर्दा यो एउटा स्विमिङ पुल जस्तै बनेको छ। यहाँ वर्षेनी हजारौं पर्यटकहरू आउने गर्दछन्। यहाँ नुहाउँदा छाला सम्बन्धी रोग निको हुने उनीहरूको विश्वास छ। Number 5, the zone of silence, Mexico. यो पृथ्वीको यस्तो ठाउँ हो जहाँ घडीको सुई अचानक घुम्न छाड्छ, कम्पासले दिशा देखाउन बन्द गर्छ, मोबाइल, कम्प्युटर, टेलिफोन जस्ता विद्युतीय उपकरणहरूले पुरै काम गर्न छाड्छन्। इन्टरनेट सेवा पुरै बन्द हुन्छ र यो ठाउँ एकदमै शान्त भएर बस्छ। यतिसम्म कि यहाँ इलेक्ट्रोम्याग्नेटिक र रेडियो फ्रिक्वेन्सीले समेत काम गर्न छाड्छन्। यस ठाउँको सबैभन्दा पहिलो रहस्यमय घटना सन् 1940को दशकमा घटेको थियो। जति बेला यहाँको आकाशमा एकजना पाइलट विमानमा सवार हुँदै थिए, तब विमानका सिग्नलहरू अचानक रोकिए। विमान कति उचाइमा उडिरहेको छ, कुन दिशातर्फ गइरहेको छ, कति एङ्गलले झुकिरहेको छ जस्ता आदि इत्यादि कुराहरू जब बन्द भए तब पाइलटले यही ठाउँमा आपतकालीन अवतरण गरे। यतिसम्म कि त्यसबेला इन्जिनले समेत राम्रो काम गर्न सकिरहेको थिएन, तर भाग्यवश उनको ज्यान भने बाँच्न सफल भयो। त्यस्तै सन् 1970मा पनि अमेरिकी सेनाले छाडेको शक्तिशाली मिसाइल यही ठाउँमा आएर नियन्त्रण बाहिर गएको थियो। त्यति मात्र होइन, यस ठाउँमा सन् 1938 र 1954 गरी दुई पटक उल्कापिण्ड समेत खसेको थियो, जुन ठाउँको वास्तविक रहस्य आजसम्म पनि पत्ता लाग्न सकेको छैन। Number 4, the Nazca lines. पेरुको नाज्का मरुभूमिमा रहेको नाज्का लाइनभित्र वास्तवमा एउटा अनौठो रहस्य लुकेको छ। यहाँको जमिनमा हजारौं वर्ष पुराना यति धेरै लाइनहरू रहेका छन् कि जुन हेरेर जो कोहीलाई पनि निकै नै अचम्म लाग्न सक्छ। जब यी लाइनहरूलाई निकै नै माथिको उचाइबाट हेरिन्छ तब यिनीहरूलाई विभिन्न जीव जनावरहरू तथा ज्योमेट्रिकल आकृतिको रूपमा पाउन सकिन्छ। यहाँ 300 भन्दा बढी ज्योमेट्रिकल डिजाइनहरू रहेका छन्। त्यसका साथै विभिन्न जनावरहरू जस्तै कुकुर, बाँदर, हाँस, माकुरा र छेपारो सहित अन्य केही बोटबिरुवाहरूको आकृति पनि बनाएको छ। ईसापूर्वक 100मा बनेका यी लाइनहरू नाज्का सभ्यताको समयमा बनेको पाइन्छ, तर यी लाइनहरू बनाउनुको कुनै उद्देश्य भने आजसम्म पनि पत्ता लगाउन सकिएको छैन। सबैभन्दा अनौठो रहस्य त के भने यी लाइनहरूलाई जमिनबाट हेर्दा हामीले कुनै पनि प्रकारको आकृति भएको पाउँदैनौँ, तर जब यसलाई उचाइबाट हेरिन्छ तब मात्र हामीले आकृति भएको पत्ता लगाउँछौँ। यो सुनसान मरुभूमि 450 वर्ग किलोमिटरको क्षेत्रमा फैलिएको छ। यसको बारेमा अहिलेसम्म सयौं वैज्ञानिकहरूले अनुसन्धान गरे तापनि अहिलेसम्म यसको कुनै पनि प्रमाण फेला पर्न सकेको छैन। स्विजरल्यान्डका एक प्रख्यात लेखक एरिक भोनले त्यसको बारेमा अध्ययन गर्न आफ्नो पुरा जीवन नै सुम्पिएका थिए। उनले आफ्नो पुस्तक च्यारियट्स अफ the गड्समा लेखेका छन् कि यी लाइनहरू अन्य कुनै ग्रहका प्राणीहरूले निर्माण गरेका हुन्। माथिबाट हेर्दा मात्र देखिने यी ज्योमेट्रिकल आकारहरूलाई एलियनहरूले आफ्नो विमान युएफओ ल्यान्ड गर्न बनाएको बताउँछन्। नम्बर एरिया 51। पश्चिम अमेरिकाको नेभाडा राज्यमा अवस्थित एरिया 51 संसारकै एक रहस्यमयको केन्द्र बनेको छ। यो यस्तो ठाउँ हो जहाँ अमेरिकाले गोप्य अनुसन्धानदेखि लिएर युएफओ र एलियनसम्मको अध्ययन गर्छ। भनिन्छ कि एरिया 51मा युएफओ र एलियनको अवशेषहरू राखिएको छ। समय थियो 2 जुलाई सन् 1947, जति बेला अमेरिकाको न्यू मेक्सिको राज्यमा एउटा अपरिचित विमान दुर्घटना भयो, जसलाई युएफओ अर्थात् अनडिफाइन्ड फ्लाइङ अब्जेक्ट भनिन्छ। उक्त विमान हेर्दा कुनै एउटा नौलो ग्रहबाट आए जस्तो देखिन्थ्यो, जुन गोलाकार आकारमा थियो र उक्त विमान दुर्घटनालाई धेरै चर्चित पत्रिकाहरूले आफ्नो मुख्य हेडलाइन बनाएर छापे। जुन दुर्घटना हुँदा एलियनको शव पनि फेला परेको उनीहरूले दावी गरे। त्यस पछाडि अमेरिकाले त्यस ठाउँलाई जमिनदेखि आकाशसम्म प्रतिबन्धित क्षेत्र घोषणा गर्यो, जहाँ ड्रोन क्यामेरादेखि लिएर स्याटेलाइटहरूलाई समेत फोटो खिच्न बन्देज गरे। यतिसम्म कि यदि कुनै मानिस अनुमति बिना त्यस ठाउँमा प्रवेश गरेमा गोली समेत हान्ने आदेश दिए, जुन नियम अहिले पनि कडाइका साथ लागू भइरहेको छ। त्यस बेलादेखि आजसम्म न कुनै मानिस त्यहाँ जाने हिम्मत गरे, न त कुनैले यसको रहस्य नै पत्ता लगाउन सके। तर बीचमा केही व्यक्तिहरूले भने एरिया 51मा काम गरेको दावी गरेका छन्। सन् 1980को दशकमा बब लेजर नाम गरेका यी व्यक्तिले एरिया 51मा काम गरेको दावी गरेका छन्। उनी भन्छन्, म एरिया 51को S4 डिपार्टमा काम गर्थे, जहाँ एलियनको अत्याधुनिक प्रवृत्तिको विमान युएफओको बारेमा अध्ययन हुन्थ्यो। एलियनहरूले युएफओलाई बिना इन्धन हावामा कसरी उडाउँछन् भन्ने विषयमा अध्ययन गर्नु पर्थ्यो। उनी यो पनि दावी गर्थे कि एलियनहरूको शव पनि एरिया 51मा राखिएको छ र त्यसको बारेमा पनि अध्ययन हुन्थ्यो। उनले सन् 1989मा भनेका थिए कि युएफओमा प्रयोग भएको अत्याधुनिक प्रवृत्तिको धातुको पारमाणविक भार 288 अटोमिक मास युनिट थियो। तर कस्तो अचम्म भइदियो, कुनै संयोग भनौँ या यथार्थ, उनले दावी गरेको ठिक 14 वर्ष पछाडि अर्थात् सन् 2003मा उक्त धातु पनि पत्ता लाग्यो, जुन एउटा सामान्य धातु नै थियो, जसको नाम हो अननपेटियम। तर उनको यस दावीलाई भने अमेरिकी सरकारले अस्वीकार गर्दै आइरहेको छ। धेरै खोजकर्ताहरू यो बताउँछन् कि एरिया 51मा अमेरिकाको अत्याधुनिक प्रवृत्तिका हात हतियारहरूको विकास भइरहेको छ। यद्यपि अल कायदाका नेता ओसामा बिन लादेनलाई खोज्न निस्केको रहस्यमय प्रकारको विमान पनि यही निर्माण भएको हो भन्ने गरिन्छ। Number 2, Bermuda triangle. यो अटलान्टिक महासागरको एउटा त्यस्तो क्षेत्र हो जहाँ समुद्रको निकै नै ठुलो रहस्य लुकेको छ।
चाहे आकाशमा उडिरहेको विमान होस् या समुद्रमा कुदिरहेको जहाज, यसको क्षेत्रभित्र आएका सम्पूर्ण वस्तुहरूलाई यसले क्षणभरमै गायब पारिदिन्छ। यतिसम्म कि यहाँबाट गायब भएका कुनै पनि वस्तुको केही एउटा सानो प्रमाण समेत फेला पर्दैन। आखिर किन यस ठाउँले सम्पूर्ण वस्तुहरूलाई निलिरहेको छ? आजसम्म पनि यसको कुनै ठोस प्रमाण पत्ता लगाउन सकिएको छैन। मानव जातिले यस रहस्यको संकेत भर्खर मात्र नभएर सन् 1492 देखि नै थाहा पाएको देखिन्छ। जति बेला क्रिस्टोफर कोलम्बस अमेरिका पत्ता लगाउन एक पानी जहाजमा ती बाटो हुँदै गइरहेका थिए, जब उनी बर्मुडा ट्रायङ्गलको केही किलोमिटरको दूरीमा थिए, तब उनले त्यहाँ एक असाधारण लहर उठिरहेको देखे, साथै केही चम्किला बत्तीहरू पनि बलिरहेको देखे। त्यस पछाडि उनको जहाजमा दिशा पत्ता लगाउन प्रयोग गरिएका कम्पासहरूले समेत राम्रो काम गर्न छोडिसकेका थिए। तब उनी बाटो मोडेर अर्को बाटो हुँदै गए। यो त थियो सबैभन्दा पहिलेको एउटा सानो घटना, तर यसको निकै नै चर्चित घटना हेर्ने हो भने सन् 1945 डिसेम्बर 5 को दिन फ्लाइट 19 नामको एउटा विमान त्यहीको आकाश हुँदै उडिरहेको थियो। तब त्यस विमानका क्याप्टेन चार्ल्स सी टेलरलाई एउटा अनौठो संकेत प्राप्त भयो। विमानमा भएका कम्पासहरूले दिशा देखाउनुको साटो फनफनी घुमिरहेका थिए। त्यस पछाडि उनले विमानमा केही झड्काहरू पनि महसुस गरे। त्यस पछाडि क्याप्टेनले एकदमै अत्तालिएर कन्ट्रोल टावरमा रेडियो सिग्नल्स पठाए। उनले भने कि यहाँ के भइरहेको छ, मलाई केही पनि थाहा छैन, कम्पासहरू पनि फनफनी घुमिरहेका छन् र मैले झड्काहरू पनि महसुस गरिरहेको छु। र उक्त म्यासेज पठाएको केही क्षणमै फ्लाइट 19 सम्पर्कविहीन भयो। त्यस पछाडि फ्लाइट 19लाई खोज्न केही क्षणमै अर्को विमानमा चालक दलका सदस्यसहित 13 जनाको टोली गयो, तर त्यसको ठिक आधा घण्टा पछाडि यो विमान पनि सम्पर्कविहीन भयो र यी विमानहरूको कुनै पनि प्रमाण भेटिएन। यसरी यस शैतानी त्रिभुजले आजसम्म हवाई जहाज र पानी जहाज जस्ता हजारौं वस्तुहरूलाई निलिसकेको छ। यहाँ गायब भएका कुनै पनि जहाजहरूको आजसम्म पनि एउटा कुनै सानो प्रमाण समेत फेला पर्न सकेको छैन। आखिर बर्मुडा ट्रायङ्गलले किन कुनै पनि प्रमाण नछोडिकन निलिरहेको छ, जसको रहस्य पत्ता लगाउन आज पनि वैज्ञानिकहरू लागि परिरहेका छन्। Number 1, pyramids of Egypt. यो विशाल संरचना अफ्रिकी महादेशको इजिप्ट भन्ने देशमा रहेको छ। यो पिरामिड आफैमा भव्य त छँदैछ, तर यसको गर्भभित्र प्राचीन सभ्यताका थुप्रै रहस्यहरू लुकेका छन्। बुद्धकालीन अनुसन्धानकर्ता हेरोडोटसबाट यसको खोज अनुसन्धान सुरु गरिए तापनि आजको यस आधुनिक युगसम्म आइपुग्दा पनि यसको रहस्यको एक छेउ समेत पत्ता लाग्न सकेको छैन। आजभन्दा करिब 4000 वर्ष पहिले मिश्रको सभ्यतामा विकास भएको हो। तर तत्कालीन समयमा यस विशाल संरचना बनाउनु के सम्भव थियो त? धेरै जानकार बुद्धिजीवी तथा वैज्ञानिकहरूको अनुसार आजभन्दा 4000 वर्ष पहिले यस्तो संरचना बनाउनु पुरै असम्भव थियो, किनभने यो पिरामिड बनाउनका लागि मात्रै 23 लाख कुदिएका पत्थरहरूको प्रयोग गरिएको छ, जहाँ प्रत्येक पत्थरको तौल 20,000 किलोदेखि लिएर 80,000 किलोसम्म रहेको छ। यी पत्थरहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान त यति मुस्किल छ भने यतिका माथि उचाइसम्म बिना कुनै प्रविधि कसरी लैजान सकियो त? जबकि आजका शक्तिशाली क्रेनहरूले पनि 30,000 भन्दा बढी तौल नै उठाउन सक्दैनन्। तर यहाँ त कुरा आयो 80,000 किलोसम्मको, त्यो पनि 147 मिटर माथिसम्म, अनि आजभन्दा 4000 वर्ष पहिले। एकपटक ठन्डा दिमागले सोच्नुहोस् त। यसका पछाडि धेरै विज्ञहरू यो भन्छन् कि एलियनहरूले आफ्नो युएफओ मार्फत यसको निर्माण गरेका हुन्। यदि रातको समयमा यी पिरामिडहरूलाई हेर्ने हो भने यी तीन पिरामिडहरूको ठिक टुप्पामा तीनवटा ताराहरू उदाएको देख्न सकिन्छ। त्यसकारण यी पिरामिड र ताराहरू बीच कुनै न कुनै सम्बन्ध पक्कै छ। मरुभूमिको बीच भागमा रहेका यी पिरामिडहरूको बाहिरी वातावरणको तापक्रम 40 देखि 45 डिग्री सेल्सियससम्म रहेको छ। तर अचम्म के भने यस पिरामिडको भित्री तापक्रम पृथ्वीको औसत तापक्रमसँग बराबर छ। यसको भित्री तापक्रम रहेको छ मात्र 20 डिग्री सेल्सियस। आखिर कसरी पैदा हुन सक्यो यस्तो प्राकृतिक एसी? अर्को अचम्म कुरा के भने पृथ्वीको सबैभन्दा मध्य भाग पनि यही इजिप्टको पिरामिड हो। आखिर यस पिरामिडभित्र के छ आजसम्म पनि कसैलाई थाहा छैन, जसको खोजीका लागि आज पनि वैज्ञानिकहरू लागि परिरहेका छन्। दर्शकहरू, हामी इजिप्टको पिरामिडको सम्पूर्ण रहस्यको बारेमा अर्को छुट्टै भिडियो बनाउँदैछौँ। कृपया केही समय प्रतीक्षा गर्नुहोला र आजको यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल बटन पनि प्रेस।